नेपालमा मौद्रिक नीतिको चाहिँ प्रभावकारी प्रसारमा चाहिँ के कस्तो चुनौती छ भन्ने विषय छ। अब मौद्रिक नीतिको प्रसार भन्छ क्या, तपाईँले transmission mechanism of monetary policy भन्छ। त्यो भनेको चाहिँ के हो भने तपाईँले सिम्पली बुझ्दा कार्यान्वयन भनेकै हो क्या। प्रसार भनेको चाहिँ जुन मौद्रिक लक्ष्य राखेको हुन्छ नि, मौद्रिक नीतिले मौद्रिक लक्ष्यहरू राखेका हुन्छ नि, मुद्रास्फीति यति गर्ने, कर्जा प्रवाह यति गर्ने होइन, यतिले विस्तार गर्ने होइन, मनी सप्लाई यतिले विस्तार गर्ने, विदेशी मुद्राको सञ्चित यति अवधिको आयात धान्नको लागि चाहिँ पर्याप्त हुने गरी कायम गर्ने लगायत विभिन्न उद्देश्यहरू राखेका हुन्छ। त्यो उद्देश्य प्राप्त गर्नको लागि उसले विभिन्न खालका औजारहरूको प्रयोग गरेको हुन्छ र त्यो औजारहरूको असर के कसरी अगाडि बढ्छ र त्यसले चाहिँ परिलक्षित गरेको चाहिँ मौद्रिक उद्देश्यहरू पुरा गर्ने दिशामा के कसरी चाहिँ अगाडि बढ्छ भन्ने कुरा नै मौद्रिक नीतिको प्रसार हो। नेपालमा मौद्रिक नीतिले चाहिँ लिएको उद्देश्यहरू अथवा मौद्रिक उद्देश्यहरू पुरा गर्न नसक्नुमा अथवा केही अब्सट्याकल्सहरू छ, केही हाम्रा संरचनागत समस्या छन् भने केही अन्य व्यवहारजन्य समस्याहरू छन् जसले गर्दा मौद्रिक नीतिको प्रसार चाहिँ प्रभावकारी हुन सकेको छैन। जसलाई भन्छौँ नेपालमा हाम्रो मौद्रिक नीतिको प्रसार चाहिँ प्रभावकारी हुन नसकेको चुनौती हो, चुनौतीको रूपमा लिन्छ। सबैभन्दा ठुलो भनेको चाहिँ, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ वित्त नीति र मौद्रिक नीति बीचको तालमेल नै कायम गर्नु चाहिँ सबैभन्दा ठुलो चुनौती छ नेपाल। अब अघि पनि मैले भने बाई नेचर अलिकति फिस्कल पोलिसी चाहिँ अलिक पपुलिस्ट हुन्छ, अलि चाहिँ राजनीतिक चाहिँ भनौँ न जोड घटाउबाट अथवा राजनीतिक चाहिँ उद्देश्यबाट चाहिँ केही न केही प्रभावित हुन्छ। अझ यसो भन्दैमा चाहिँ मौद्रिक नीति के अरे वित्त नीति चाहिँ पुरै डिसफङ्सनल हुनुपर्छ भन्ने होइन। अभियसली तपाईँको वित्त नीतिले पनि अर्थतन्त्रको अवस्थालाई सम्बोधन गर्दै यो पनि अलिकति रणनीतिक प्रकृतिको अथवा औचित्यपूर्ण प्रकारले नै चाहिँ यो आउनुपर्ने हुन्छ, तर नेपालमा त्यो हुन सकिरहेको छैन। अब कतिपय चाहिँ वित्त नीतिबाट गर्नुपर्ने सुधारहरू पनि मौद्रिक नीति मार्फत चाहिँ गर्ने प्रयास गरिन्छ, जसबाट चाहिँ नतिजा चाहिँ आउन सकेको छैन। त्यही भएर अब यो दुईटा बिचमा जुन तालमेल हुनुपर्ने हो, जुन परिपूरकता हुनुपर्ने हो, त्यो नेपालमा हुन सकिरहेको छैन। त्यो नगरिकन चाहिँ मौद्रिक नीतिको प्रसार चाहिँ प्रभावकारी हुन सक्दैन। सबैभन्दा ठुलो चुनौती यही नै छ। दोस्रो भनेको चाहिँ विदेशी विनिमय चाहिँ हाम्रो स्थिर छ, खास गरी भारतसँगको हाम्रो विनिमय दर स्थिर भएको कारण मौद्रिक नीतिले चाहिँ आफ्नो लक्षित चाहिँ उद्देश्य प्राप्त गर्नमा एउटा मात्रै टुलमा बढी भर पर्नुपर्छ, त्यो भनेको ब्याज दर। नेपालमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अर्थतन्त्रमा तरलताको अवस्था अनुसार अथवा आर्थिक गतिविधिको अनुसार चाहिँ ब्याज दर एकदमै बढी चाहिँ उसले चाहिँ ब्याज दरलाई चाहिँ अलिकति ब्याज दरको चाहिँ औजारलाई चलाएर चाहिँ उसले मौद्रिक के अरे उद्देश्य पुरा गर्नुपर्ने हुन्छ। किनभने विनिमय दर चलाउने ठाउँ छैन, स्थिर छ। त्यो भएपछि अर्थतन्त्रको उद्देश्य पुरा गर्नको लागि चाहिँ ब्याज दरमा बढी निर्भर हुनु पर्यो कि त्यसले गर्दाखेरि अर्थतन्त्रमा अन्य समस्या ल्याउँछ। जस्तो कि हाम्रो चाहिँ कोभिडको पछिल्लो वर्ष चाहिँ कोभिडको चाहिँ वर्ष भनौँ न कोभिड पछिको चाहिँ वर्षमा चाहिँ सरकारले चाहिँ विभिन्न चाहिँ कोभिडबाट चाहिँ भनौँ न प्रभावित क्षेत्रहरूलाई धेरै सहुलियत दिएका कारण अर्थतन्त्रमा चाहिँ त्यसले चाहिँ भनौँ न यो अलिकति ठुलो समस्या ल्यायो। विदेशी विनिमयको सञ्चित बेसरी घट्दै गयो होइन, अनि तपाईँको अनुत्पादक चाहिँ वस्तुहरूको विलासीयुक्त वस्तुहरूको आयात पनि बेसरी बढ्यो, जसले गर्दा मौद्रिक नीतिले चाहिँ अर्को वर्ष चाहिँ के गर्नु पर्यो भन्दा एकदमै टाइट खालको मोनिटरी पोलिसी ल्याउनु पर्यो, ब्याज दर बढाउने उद्देश्यले मौद्रिक नीति ल्याउनु पर्यो, जसका कारण चाहिँ माग अर्थतन्त्रको चाहिँ माग चाहिँ घटोस् र मान्छेहरूले कम आयात गरून्। महँगो भएपछि, ब्याज महँगो भएपछि त मान्छेले चाहिँ होइन तपाईँको खपत अथवा चाहिँ उपभोग्य वस्तुहरूको खपत त कम हुने भयो नि त, डिमान्ड कम हुने भन्छ क्या त्यसलाई अर्थशास्त्रको भाषामा। त्यस कारणले भन्न के खोजेको भने त्यतिखेर ब्याज नै राष्ट्र ब्याङ्कले चाहिँ ब्याज बढाउने गरी मौद्रिक नीति ल्यायो क्या, त्यसले गर्दा अर्थतन्त्रमा अन्य समस्याहरू आयो नि त, जुन अहिलेसम्म पनि रहिरहेकै छ। भनेपछि स्थिर विनिमय दरको कारण ब्याज दरमा बढी निर्भर रहनु पर्यो, विनिमय दर चलाउन सकेन क्या उसले मौद्रिक नीतिको उद्देश्य पुरा गर्नलाई। भनेको एउटैमा लोड बढी पर्यो, ब्याज दरमा मात्रै अर्थतन्त्रमा बढी लोड पर्यो, विनिमय दरबाट चाहिँ केही गर्न सकेन। त्यो विषय चाहिँ हाम्रो चाहिँ अर्को हो भने अर्को अनौपचारिक अर्थतन्त्रको विषय भयो। अर्को चाहिँ हाम्रो कर्जा व्यवहारहरू चाहिँ अलिकति चाहिँ हाम्रो भनौँ न ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ चाहिँ कर्जा व्यवहार क्या, उनीहरूले चाहिँ अलिक कर्जा प्रवाह गर्दा पनि अलिकति रणनीतिक रूपमा अलिकति तपाईँको अर्थतन्त्रलाई चाहिँ दिगो चाहिँ प्रभावलाई हेरेर गर्ने भन्दा पनि तत्कालको नै नाफा घाटाबाट चाहिँ बढी कर्जा प्रवाह गर्न थाले, जसले गर्दा पनि मौद्रिक नीतिको उद्देश्य पुरा गर्नमा समस्या भयो भने अर्को चाहिँ मौद्रिक नीति चाहिँ बढी चाहिँ रुल बेस्ड भन्दा पनि अलिकति इन्टेन्सन बेस्ड, इन्ट्युसन बेस्ड भयो क्या। जस्तो कि 4-12 नीति किन ल्याएको, वाइ 4-12 किन होइन, तपाईँको भनौँ न यो चाहिँ खास गरी पुँजी बजारमा एकचोटि 4-12कोले चाहिँ भन्यो नि त, 4-12 किन हो त, why not 5-20, why not 10-30 भन्ने प्रश्न चाहिँ छ क्या। भनेको मौद्रिक निकायलाई लाग्यो भन्दैमा चाहिँ जति पनि टुल, जुन पनि टुल्सहरू, जुन पनि प्रावधानहरू ठिक हो भन्ने त छैन नि, त्यसमा पनि केही न केही लजिक होलान्, केही पनि नियम होलान्, स्वेच्छाचारी त हुन पाएन नि, त्यो पनि कता कता देखिएको छ क्या। त्यो पनि अर्को समस्या छ भने अर्को वित्तीय शिक्षा, वित्तीय पहुँच, वित्तीय साक्षरता नभइकन मौद्रिक नीतिको प्रभावकारी हुन सक्दैन। अर्को अनौपचारिक अर्थतन्त्र, छाया ब्याङ्किङ, खुला सिमाना र अनियन्त्रित अर्थतन्त्र हो। जस्तो कि सहकारी क्षेत्रबाट हुने ब्याङ्क तथा वित्तीय सहकारी क्षेत्रबाट हुने कर्जा प्रवाह, तपाईँको ब्याज दर भनौँ न, तपाईँको निक्षेप परिचालन, अहिले जुन सहकारी क्षेत्रबाट भएको समस्या माइक्रो फाइनेन्स हुँदै अन्यत्र अन्यत्र सर्दै गयो नि त, त्यो सहकारी क्षेत्र त राष्ट्र ब्याङ्कको प्रत्यक्ष चाहिँ नियमनभन्दा त बाहिर थियो। त्यो नभइकन मौद्रिक नीतिले लिएको परिलक्षित उद्देश्य राम्रो हुँदैन र मौद्रिक नीतिको प्रसार राम्रो हुन सक्दैन। त्यो अर्को समस्या छ, अर्को चुनौती छ भने अर्को नियामकीय अवस्था, नियमनको क्षमतामा पनि समस्या छ। अनि तपाईँको नियामकीय निकायहरूको खास गरी केन्द्रीय ब्याङ्क, त्यसका विभिन्न शाखा महाशाखाहरू, त्यसको चाहिँ इमान्दारिताको पनि प्रश्न छ, जसले गर्दा मौद्रिक नीतिको प्रसारको कुरा छ।